राष्ट्रघातीहरूको विरुद्धमा, देशद्रोहीहरूको विरुद्धमा, नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरूको विरुद्धमा, सङ्घीयताको नाममा यो देशलाई टुक्रा टुक्रा पार्नेहरूको विरुद्धमा यी भ्रष्टहरूले जसरी आज राजालाई पूर्व राजा बनाइराखेका छन्, अब पनि हामी सडकमा निस्किन सकेनौँ भने यिनीहरूले नेपाल र नेपालीलाई पनि पूर्व बनाउँदैछन्। हामी वार र पारको तपाईँको छ नि लडाइँ लड्न तयार भएर आएका छौँ।
देशमा अनेकौं किसिमका तन्त्र, छाडातन्त्र, मन्त्र सबै देखियो, भयो, पुग्यो, अति भयो, अब बन्द गर भन्ने मनसायले युवा साथीहरू जाग्नुपर्छ। मेरो भनाइ, युवा साथीहरू जाग्नुपर्छ। युवा नजागे देशमा परिवर्तन सम्भव छैन। यो तन्त्र गणतन्त्र भन्छन् तर गाँडतन्त्र हो। यो गाँडतन्त्रमा सबैले आफू मात्रै पोषित हुने, पालित हुने, आफ्ना नजिककादेखि लिएर आसेपासेदेखि लिएर भर्ती केन्द्र मात्रै भयो। हिजो राजाको पालामा एउटा सिस्टम थियो, देश चलाउने एउटा तरिका थियो, अभिभावकीय क्षमता थियो राजामा। तर अहिले चाहिँ घरमा बाउ नभएको एउटा छाडातन्त्र घर बिग्रियो। यो घरलाई सम्हाल्नको लागि अबको आवश्यकता भनेको राजतन्त्र। राजतन्त्र अहिलेको परिप्रेक्ष्यमा राजा ल्याऊ, राजा ल्याइसकेपछि त्यसपछि मलाई केही कुराहरू सोध्नुहुन्छ साथीहरूले, तिम्रो राजा आएपछि के हुन्छ त? राजा आएपछि एउटा आधार बन्छ। राजा राजा त्यत्तिकै होइन, राजाले आफ्ना जनताको पिरमार्का बुझ्छन् र देशलाई सही तरिकाले चलायमान गतिशील हुन्छ। बेरोजगारी, युवाहरू जति जम्मै विदेश जाने वातावरण बनायो यो तन्त्रले। युवाहरू अहिले छैनन्। घरमा एउटा व्यक्ति मर्यो भने त्यसको लास उठाउनका लागि अरू मान्छे बुढाबुढी मात्रै खोज्नुपर्छ, युवा भेटिँदैनन्। देशमा गरी खाने वातावरण छैन। हिजोको दिनमा राजा हुँदाखेरिको समयमा राजाले देश चलाइरहेको अवस्थामा एउटा व्यक्तिले गोजीबाट अलिकति भए पनि पैसा निकाल्न सक्ने क्षमता थियो भने अहिलेको यो गणतन्त्रले हामीलाई के दियो भन्दाखेरि त गोजीबाट 50 रुपियाँ पैसा निकाल्न सक्ने पनि अवस्था छैन। हो, यही कुराहरूलाई मनन गरौँ र देशमा एउटा आमूल परिवर्तनको जरुरी छ। हामीले राजा ल्याउँ, सिस्टम बसाउँ, देश चलाउँ, सबैजना यहीँ नेपालमै बसौँ। यसको लागि आह्वान के गर्न चाहन्छु भने हाम्रो निरन्तर जारी छ, आन्दोलन जारी छ। आन्दोलन त नभनौँ, एउटा परिवर्तनको लागि हामी स्वतःस्फूर्त जनता उठेका छौँ। देशमा चिया गफ र मोबाइलमा मात्रै कुरा नगरेर स्वतःस्फूर्त जनता चाहिँ सडकमा आउनु पर्यो एउटा परिवर्तनको लागि, यो आह्वान गर्न चाहन्छु। निरन्तर हामी कार्यक्रमहरू घोषणा गर्नेछौँ। अहिलेलाई चाहिँ हाम्रो चैत्र 9 गते एउटा बृहत र्याली हुँदैछ उपत्यकामा। उपत्यकावासीले हामीलाई साथ, सहयोग, सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि राख्दछौँ हाम्रो तर्फबाट। हस्त, धन्यवाद।
नेपाल र नेपाली सङ्कटमा छन्, त्यो बचाउनको निमित्त हामीले हाम्रा अभिभावकीय संस्था, राज संस्था पुनर्स्थापना गर्नको निमित्त निरन्तर रूपमा हामी सडक सङ्घर्षमा छौँ। हामीले यही चैत 9 गते दिउँसो 1 बजे जमलबाट देशभक्त, राजभक्त, राजावादी युवाहरू हामी यो गणतन्त्र विरुद्धमा, यो राष्ट्रघातीहरूको विरुद्धमा, देशद्रोहीहरूको विरुद्धमा, नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरूको विरुद्धमा, धर्मको नाममा तपाईँको धार्मिक धर्म बेच्नेहरूको विरुद्धमा, सङ्घीयताको नाममा यो देशलाई टुक्रा टुक्रा पार्नेहरूको विरुद्धमा हामी निरन्तर रूपमा सडक सङ्घर्षमा छौँ। चैत 9 गते सम्पूर्ण नेपाली आमा बुवा तथा दिदीबहिनीहरूलाई 1 बजे जमलमा आएर यो राष्ट्रघातीहरू विरुद्धमा हाम्रो हुने विशाल र्यालीमा सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब यी भ्रष्टहरूले जसरी आज राजालाई पूर्व राजा बनाइराखेका छन्, अब पनि हामी सडकमा निस्किन सकेनौँ भने यिनीहरूले नेपाल र नेपालीलाई पनि पूर्व बनाउँदैछन्। आज यिनीहरूलाई तपाईँको छ नि आफ्नो आफ्नो व्यक्तिगत स्वार्थको लागि जसरी 10 वर्ष तपाईँको जनयुद्धको नाममा नेपाली जनतालाई मार्ने र मराउने काम गरे, जसरी तपाईँको छ नि 10 वर्ष जनयुद्धमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको छ नि एक आपसमा मिल्ने वातावरण नबनाइकन दाजुभाइमा फुटको वातावरण ल्याए। अब नेपाली जनताको आँखाको पट्टी र तपाईँको कानको ठेडी खुलिसकेको छ। अब सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू जहाँ हुनुहुन्छ यो भ्रष्ट व्यवस्थाको विरुद्ध, यो आमा बेचेर स्वास्नी पाल्ने व्यवस्थाको विरुद्ध सडकमा आउनु हुन मैले अनुरोध पनि गरेँ। अब हामी हाम्रो शरीरमा एक थोपा रगत रहुन्जेल र हाम्रो शरीरमा एक मुठी सास रहुन्जेल यी भ्रष्टहरू विरुद्धमा लड्न तयार छौँ, लडिरहन्छौँ। जसरी महाराज धिराज सरकारले एउटा शुभकामना प्रजातन्त्र दिवसको दिन एउटा शुभकामना सन्देश दिँदा यिनीहरूको हल्लिएको यो थलथलिएको गणतन्त्र अब सकिएको छ। जसरी महाराज धिराज सरकारलाई तपाईँको स्वागत गर्नको निमित्त 25 गतेको त्यो भिड देख्दा यिनीहरू अब तपाईँको मर्नु न यिनीहरूको तपाईँको दिमागले काम गर्न छोडिसकेको छ, यिनीहरू बौलाइसकेका छन्। अब हामी यिनीहरूको विरुद्धमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र हामीलाई यो नेपाल र हाम्रो नेपालको अस्तित्व बचाउनको निमित्त आउनलाई आह्वान गरेँ। अब निरन्तर रूपमा हुने सडक सङ्घर्षको कार्यक्रममा हामी सहभागी हुनेछौँ, हामीले गर्नेछौँ। हामीले तपाईँको यिनीहरूले भन्दैछन् अब हामी वार र पारको तपाईँको छ नि लडाइँ लड्न तयार भएर आएका छौँ। तिमीहरूका धाक धम्की, तिमीहरूका कुनै पनि कुराबाट हामी डराउँदैनौँ। हामीलाई नेपाल बचाउनु छ, नेपाल आमाको अस्तित्व बचाउनु छ, नेपाल र नेपालीको गुमेको स्वाभिमान फिर्ता ल्याउनु छ। जसरी हिजो महाराज धिराज सरकारको पालामा, राजाको पालामा यो देश वीर गोर्खालीहरूको देश थियो, आज यिनीहरूले यो देशलाई कामदार उत्पादन गर्ने देश बनाएका छन्। अब पनि हामी यिनीहरूको विरुद्धमा लाग्न सकेनौँ भनेर तपाईँको यो व्यवस्थाको विरुद्धमा लाग्न सकेनौँ, यो लुटतन्त्रको विरुद्धमा लाग्न सकेनौँ भने हामीलाई छिटै समाप्तिको बाटोतिर लाँदैछन्। त्यो कारणले पनि सम्पूर्ण साथीहरूलाई फेरि पनि भन्न चाहे, चैत 9 गते शनिबार 1 बजे जमल जाउँ, देशद्रोही राष्ट्रघातीहरूको विरुद्धमा हुने विशाल राष्ट्रवादीहरूको विशाल र्यालीमा सहभागी हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हिजो 62 63मा चाहिँ काङ्ग्रेस र एमाले, माओवादी र राप्रपाले चाहिँ तपाईँको कति योगदान गर्नुभयो, कति लडाइँ गर्नुभयो र प्रजातन्त्र पार्टीले पनि कति लडाइँ गर्नुभयो। त्यसो गर्दाखेरि हिजो 2007 सालदेखिको अथवा 2019 2096देखि 2007 सालसम्म चाहिँ काङ्ग्रेसले हिजो हामीलाई दास बनाएका थिए। किनभने जनताको घरमा गएर चाहिँ हिजो केरा काटेर चाहिँ तपाईँको तसनस बनाएको थिए हामीलाई, किनभने जनतालाई एउटा पिजारामा राखेका थिए। त्यसले गर्दाखेरि हिजो 62 63मा चाहिँ माओवादीको नाम लिए, माओवादीको नाम लिएर चाहिँ तपाईँको प्रत्येक घर घरमा चाहिँ तपाईँको माओवादीको नाम लिए। तर काङ्ग्रेस र एमाले मिलेर चाहिँ तपाईँको यहाँ रोडमा चाहिँ तपाईँको जनता उठाइदिए। जनता उठाएर चाहिँ हिजो माओवादीले 62 63मा चाहिँ हाम्रो पकाएको भात पनि हामीले खान पाइएन, हामीलाई रुवाबासी गराएका छन्। हिजो हामीले एउटा दसैँको लागि चाहिँ पालेको एउटा खसी पनि काटेर खाइदिएका छन्। र हिजो हामीले एउटा पाडा पालेर चाहिँ हामीले दसैँमा खसी काटेर चाहिँ एउटा खुसियाली मनाउने भनेको त्यो हिजो राँगा पनि काटेर खाइदिएका छन्। र हाम्रो छोरी चेलीलाई पनि हिजो 62 63मा चाहिँ तपाईँको देखिरहेको छ त 3 करोड जनताले छोरी चेलीलाई तपाईँको बलात्कार गरेर चाहिँ तपाईँको के भन्छ मारेका छन् गोली हानेर। त्यसले गर्दाखेरि हिजो एउटा शिक्षा दिने एउटा टिचर चाहिँ तपाईँको स्कुलबाट आउँदाखेरि रुखमा चाहिँ तपाईँको अहिले बाँधेर गोली हानेर मारेको देख्नु भएको छ। र अहिले पनि तपाईँको एमाले देखिहाल्नु भएको छ यिनीहरूले गरेको गतिविधिहरू। तपाईँको 2074 सालमा चाहिँ तपाईँको दुई तिहाईको बहुमत लिएर आएँ भनेर भन्नुभयो उहाँहरूले, दुई तिहाईको त ल्यायौँ, जनताले दिए भोट दिए, तर के पाए त जनताले? हिजो हामीले चाहिँ कमसेकम 2074 भन्दा उताको करको हेर्नुहोस्, रोपानीको हामीले 10 रुपियाँ र 20 रुपियाँ तिरेका थियौँ। आज गएर चाहिँ तपाईँको रोपानीको 5,000 र 10,000 लिएका छन्, हामीले न्याय पायौँ। र हामीले शिक्षाको लागि हेर्नुहोस्, शिक्षाको लागि हिजो हामीले चाहिँ कमसेकम 10 रुपियाँ मात्र एउटा नाम टिप्दाखेरि 10 रुपियाँको एउटा बुक पाउँथ्यो भने आज 700देखि 1000 रुपियाँ लिएका छन्। के हामीले शिक्षामा पाएको छ? शिक्षामा पनि आज हिजो हामीले के गरेको थियो त भन्दाखेरि शिक्षामा जब हामीले भर्ना गर्न जाँदाखेरि हामीले कमसेकम 200 अथवा 150 तिर्थ्यौँ, आज गएर चाहिँ 10-11 हजार लिएको छ एउटा भर्ना गरेको। हामीले न्याय कहीँ पाएका छैनौँ, न स्वास्थ्यमा, न शिक्षामा, न करमा। हिजो हामीले बाइकको दाम चाहिँ तपाईँले 100 सिसीको बाइकलाई चाहिँ हिजो हामीले 700 तिर्थ्यौँ, आज गएर 3500 बनाएको छ साथी हो। र जनसमुदाय सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो बुझ्नुहोस्, आज गएर चाहिँ 150 सिसीको बाइकलाई चाहिँ 500सम्मको सिसीलाई चाहिँ 7,000देखि 11,000 लिएको छ। अनि हामीले चाहिँ न्याय कहीँ पायौँ त खोइ? त्यसले गर्दाखेरि अब यी अब काङ्ग्रेस एमाले माओवादी जति मिलुन् जेसुकै गरून्, तर हाम्रो प्रत्येक चुलोबाट, प्रत्येक टोलबाट, प्रत्येक वडाबाट, प्रत्येक नगरपालिकाबाट, प्रत्येक तपाईँको सङ्घीय सांसदबाट चाहिँ अब हामीले के गरौँ त भन्दाखेरि यी 165 सांसदहरूले चाहिँ यिनीहरूले गरेको गतिविधिमा सबैले थाहा छ, सबै जनतालाई थाहा छ यो कुराहरू। त्यसले गर्दाखेरि अब यो काङ्ग्रेस एमाले माओवादी भनेर नभनौँ, अब भनेपछि देश र जनताको लागि चाहिँ सबैजना चाहिँ अब रोडमा आउँ, सबैलाई चाहिँ कमसेकम 9 गतेको कार्यक्रममा पनि उपस्थिति हौँ।
15 गतेको कार्यक्रममा पनि उपस्थिति हौँ र तपाईँको अब 12 गतेकोमा पनि जति कन्टिन्यू अब 30 दिन उपस्थिति हुनको लागि सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई सबैलाई म आह्वान गर्दै र अब हुने कार्यक्रममा चाहिँ एकदम एकीबद्ध साथले अगाडि लागेर युवाहरू अगाडि बढेर र पत्रकार साथीहरूले पनि साथ दिनु पर्यो, सुरक्षा टोलीले पनि साथ दिनु पर्यो र युवाहरू पनि सबै साथ दिएर अगाडि बढ्नु पर्यो भन्दै मैले यो कुराहरू यहीँ मैले राख्दै।
अहिले तपाईँको के छ भने देश एकदम सङ्कटको घडीमा छ हेर्नुहोस्, र हामी राष्ट्र संस्था पुनर्स्थापनाको निम्ति निर्णायक आन्दोलनको तयारीमा छौँ, पूर्व सन्ध्यामा छौँ। त्यसको लागि तयारी जुन हामीले र्याली राखेका छौँ। र म राजभक्त साथीहरूलाई के भन्न चाहन्छु भने सामाजिक सञ्जाल र चियाको भन्दा माथि उठौँ, मरे बलिदान बाँचे स्वाभिमान, अब सडकमा निस्कौँ। अब अति भयो कि मरियो कि नेपालमा बचाइयो हेर्नुहोस्। र हामीले त्यही चैत्र 9 गते तपाईँको चाहिँ शनिबार 1 बजे जुन हामीले एउटा नयाँ अहिले गीत बनाएको छौँ र भिडियो पनि अन्तिम अन्तिम चरणमा छौँ, हामीले सुटिङ गरेर सकिसकेका छौँ। हिजोको दिनमा हामीले फर्क राजा फर्क राजगद्दीमै फर्क भन्ने गीत बनाएका थियौँ। अपार सफलतापछि नयाँ गीत बनाएका छौँ। देश कसरी बन्छ, एकजना देशद्रोही मारेर शहीद हुन मन छ, एकजना राष्ट्रघाती भ्रष्टाचारी मारेर शहीद हुन मन छ भन्ने गीत छ जुन हामीले गीत बनाएका छौँ। अब यात्रा रोकिन्न रोकेर निस्कौँ सबै हतियार बोकेर भन्ने छ हेर्नुहोस्। यो चाहिँ हामीले जनतालाई जागरुक बनाइराखेका छौँ। तपाईँको चाहिँ पर्छ अब खुकुरी धार लाउन, अन्तिम युद्ध वार्की पार लाउन। यस कारणले गर्दाखेरि अब तपाईँको के छ भने विभिन्न पार्टी सङ्घ संगठन अभियानमा लागिरहनु भएको छ साथीहरू, अग्रज दाजुहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना लागिरहनु भएको छ हेर्नुहोस्। अब हामी त म तेरो मेरो भन्ने बेला होइन हेर्नुहोस्। अब हामी केवल राष्ट्र संस्था पुनर्स्थापना निम्ति लागिरहेका छौँ भने निस्वार्थ भावनाले कुनै पनि पदको स्वार्थ नराखिकन त्यागेर भावी भोलिको दिनमा के बन्छु के हुन्छ भगवान् जाने हेर्नुहोस्, त्यतिर हामी नलागेर अहिले नअड्केर सडक आन्दोलनको नेतृत्व नखोजेर हामी निस्वार्थ भावना सडकमा निस्किनुपर्छ हेर्नुहोस्। म त्यो भन्न चाहन्छु। म यहीँबाट राप्रपा नेपालको अध्यक्ष कमल थापा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल, साई युवा शक्ति लगायत तपाईँको चाहिँ राष्ट्रिय शक्तिको अध्यक्ष केशवराज विष्ट, तपाईँको चाहिँ दुर्गा प्रसाई लगायत सबैलाई म विनम्र अनुरोध गर्दछु। यति बेला हामी जुट्ने बेला हो, एकजुट हुने बेला हो, त म तेरो मेरो भन्ने बेला होइन हेर्नुहोस्। सबैजना सडकमा निस्कौँ आफ्नो तवरले। यदि तपाईँ हामी सबै एकजुट हुन सक्दैनौँ भने राप्रपा नेपालको अध्यक्ष कमल थापा चक्रपथमा निस्कनुहोस् एउटै समयमा, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल उहाँको नेतृत्वमा राप्रपा नेतृत्वमा कलङ्की निस्कनुहोस्, दुर्गा प्रसाई उहाँको समूह उहाँको अभियान टिम कोटेश्वर निस्कनुहोस् र केशरबहादुरको समूह सातोबाट निस्कनुहोस् र एउटै समयमा हामी निस्कौँ। र हामी युवाहरू जहाँ निस्किन तयार छौँ। न्यु रोड पर्छ कि तपाईँको नारायणी जानुपर्छ कि बानेश्वर जानुपर्छ कि सिंहदरबार जानुपर्छ कि माइतीघर भन्नुहुन्छ, हामी जहाँ पनि त्यो तयार छौँ। मर्न परे सबभन्दा पहिला म मर्न तयार छु हेर्नुहोस् देशको लागि। हेर्नु है, अब हामी के छ भने सुन्दर बन्न चाहने छालाको हेरचाह नगर्ने, बुद्धिमान बन्न चाहने दिमागमा चाहिने खुराक नपेल्ने, अनि नेपालमा राष्ट्र संस्था खोज्ने, राजा खोज्ने, राजा चाहने, सडकमा ननिस्किने हेर्नुहोस्, यो पाराले हुँदैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले भने हेर्नुहोस्, सबभन्दा पहिला गोली खान पऱ्यो म तयार छु। त्यो जेलले त धेरैचोटि भोगिसक्यो हेर्नुहोस्, यो हामीलाई समस्या भएन। देशको लागि मर्ने हेर्नुहोस्, यो सडक गल्लीको कुकुर बिरालो चाहिँ मर्ने के मर्नु र मराइ खानु। त्यस कारणले गर्दाखेरि अब हामी झुक्नुहुन्न, रोकिनुहुन्न, निमित्यान्न हुन तयार हुनुपर्छ बरु हेर्नुहोस्। जस्तै अहिले केही आतङ्ककारीहरूले तपाईँकोले राजा महाराजालाई जथै भनिरहेछन् हेर्नुहोस्। अब तपाईँको चाहिँ के छ भने उहाँहरूले हिजोको दिनमा नैतिक शिक्षा पोल्नुभयो, संस्कृत शिक्षा जलाउनु भयो र कन्सल्टेन्सी खोल्न लगाएर युवाहरूलाई उच्च शिक्षाको नाममा युरोप अमेरिका तपाईँको 80 लाख 50 लाख 1 करोड तिरेर पठाइरहेछन्। हामी त के चाहन्छौँ भने उच्च शिक्षा यहीँ हासिल गरोस् युवाहरूले। र त्यस्तै हिजोको दिनमा यही दलका नाममा देखेका दलालहरूले राजाहरूले खोलिदिएका उद्योग कल कारखानाहरू कौडीको मूल्यमा त्यो तपाईँको चाहिँ संरचनाहरू लगायतका त्यहाँका तपाईँको चाहिँ सबै कुराहरू मेसिनहरू बेचेर युवा पुस्तालाई रोजगारको नाममा खाडी मुलुक बेचे हेर्नुहोस् होइन। हामी उहाँहरूलाई रोजगार यहीँ पाउनुपर्छ, यहीँ तपाईँको दिलाउनुपर्छ भनिरहेको छौँ हेर्नुहोस्। शिक्षा स्वास्थ्य न्याय निःशुल्क हुनुपर्छ भनेर लागिरहेको छौँ, सर्वसुलभ हुँदै निःशुल्क हुनुपर्छ लागिरहेको छौँ, त्यो हामीले आवाज उठाइरहेको छौँ हेर्नुहोस्। त्यस्तै पत्रकार साथीहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने तपाईँहरूमाथि प्रतिबन्ध लगाइरहेको हुन्छ हेर्नुहोस्। समाचार छाप्दाखेरि लेख्दाखेरि अस्ति भर्खर मात्र सुनियो दुईवटा मिडियालाई चाहिँ तपाईँको चाहिँ संसद भवनभित्र छिर्न प्रवेश रोक लाग्यो भनेर हामी पत्रकार साथीहरूको बारेमा आवाज उठाइरहेको छौँ। र तपाईँहरूले पनि निष्पक्ष रूपमा लेखिदिनु होला, जनता के चाहन्छन्, जनता के बोलिरहेछन्, के खोजिरहेछन् होइन भन्ने कुरा तपाईँले पनि यथार्थ कुरा वास्तविक कुरा बाहिर ल्याइदिनु होला। हेर्नु है, तपाईँको चाहिँ यही दलका नाममा देखेर नेताहरू दलालहरूको पछि लागेर तपाईँको जथाभावी लेख्ने काम नगर्नु होला, उल्टोसुल्टो काम नगरिदिनु होला। र त्यस्तै सुरक्षाकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भने, अग्रज दाजुहरू हुनुहुन्छ, दिदीबहिनी साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरूको हेर्नुहोस् अहिले जुन 28,000 तलब छ, 28,000 तलबले हेर्नुहोस् तपाईँहरूको परिवार पाल्न सक्ने अवस्था छैन। काठमाडौँमा एक फ्ल्याट भाडाको 25,000 पर्ने अवस्था आइसकेको छ।
र त्यस्तै बालबच्चा पढाउन सक्ने अवस्था पनि छैन। र हजुर हेर्नुहोस्, जागिर खाएको 15 वर्षमा सहायक हलदार पनि हुने अवस्था छैन। र सहायक हलदार बनाएको छ, वरिष्ठ हलदार बनाएको छ, तपाईँको 3 तारा थपेर सिनियर सही बनाएको छ। हेर्नुहोस्, यो गलत काम गरिरहेछ। यिनीहरूले आफ्नो कार्यकर्ता भर्ती गर्नलाई तपाईँकोले गर्दा चाहिँ इन्सपेक्टरमा जो पाइ उसलाई पाउँदैन हेर्नुहोस्। हो, त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि अब देशमा राष्ट्र संस्था चाहिन्छ, यो नेपालमा राष्ट्र संस्था फाप्छ भनेर राष्ट्र संस्थालाई साथ दिन तपाईँलाई पनि म विनम्र अनुरोध गर्छु। हेर्नुहोस्, हिजो सेनाहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँले हिजो आफ्नो सेनापति परमाधिपति जोगाउन सक्नु भएन र केही सेनापतिहरू बिके होला हेर्नुहोस्। र तपाईँको अहिले अर्को परमाधिपतिलाई राजगद्दीबाट बाहिर चाहिँ पाखा लाउँदै गर्दाखेरि तपाईँहरू ठुलो ठुलो हेरेर बस्नुभयो, अब हेरेर नबस्नु हेर्नुहोस्। तपाईँलाई भावी पुस्ताले धिक्कार्ने छन्, अब युवाहरूले हेर्नुहोस् तपाईँहरूलाई सराप्ने छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि जागरुक हुनुहोला र आफ्नो परमाधिपतिलाई राजगद्दीमा विराजमान गराउनलाई तपाईँहरू पनि सक्रिय हुनुहोला भन्न चाहन्छु हेर्नुहोस्। र मैले विशेष गरी चाहिँ बारम्बार भनिरहेको छु युवा पुस्ता साथीहरूलाई, नेभी सङ्घ, अनेरा सबियो, अखिल क्रान्तिकारी, तरुण दल, युथ फोर्स, वाइसिएल साथीहरूलाई के भन्न चाहन्छु भने हिजोको दिनमा हाम्रा अग्रज दाजु दिनेश अधिकारी चरीलाई यिनले नेता बनाए, जसले नेता बनाए उनले लर मारिदिए हेर्नुहोस्। त्यस्तै कुमार घैटेलाई हेर्नुहोस्, उनको बल जसले प्रयोग गरे, उनका साथीहरू जसले प्रयोग गरे उनीहरूले लर मारिदिए। त्यस्तै राजीव गुरुङ, दीपक मनाङ्गेलाई आजभन्दा 20 वर्ष अगाडिको जुन केसलाई लिएर आज जेल हालिराखेको छ, उनलाई सांसद बनाउँदाखेरि कुनै केस लागेन, पटक पटक मन्त्री बनाउँदाखेरि कसैले समाएन, छेकेन र अहिले लर जबरजस्ती उनलाई खोरमा लगाएर हालिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि युवा साथीहरू तपाईँहरूलाई पनि तपाईँहरूकै नेताले नमार्ला भन्न सकिन्न हेर्नुहोस्, कुन दिन कहाँ लर खाल्टा हाल्छन्। अहिले यति बेला सोबीको चुनाव हिजो सकियो क्यारे, तपाईँको चाहिँ कति ठाउँमा तालाबन्दी गरे भएको छैन। नेभी सङ्घले अनरा सोबी कुटिरहेको छ, अनरा सोबीले अखिल क्रान्तिकारी कुटिरहेको छ, अखिल क्रान्तिकारीले नेभी सङ्घ कुटिरहेको छ। हेर्नुहोस्, कसैको नाकमुख फुटा हामीले रगतामै भयो भने देख्न सकिन्छ। तपाईँहरू बिन्ती हेर्नु साथीहरू, युवा साथीहरूलाई मेरो विनम्र अनुरोध छ, दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तपाईँहरू यो केपी, शेरबहादुर, प्रचण्ड, झलनाथ महाकुलेकोलाई झगडा नगर्नुहोस् हेर्नुहोस्। यिनीहरू सँगै एकै ठाउँ बसेर चियस गर्छन्, यिनीहरूले कहिले पनि झगडा गरेर हामी देखेका छैनौँ। केपीले शेरबहादुर कुटेर भनेर कहिले पनि हामी सुनिनौँ। हेर्नु है, शेरबहादुरले प्रचण्डलाई गाली गरेर मुख छोडेर एक लात्ते हान्यो भनेर हामी कहिले सुनेको छैनौँ, देखेका छैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले हेर्नुहोस्, आँखाको पट्टी कानठेडी खोलौँ। अहिले यति बेला दाजुभाइको बोलचाल बन्द छ होइन, तपाईँको बिहे गरेको 3-6 महिनामा डिभोर्स भइराखेको छ। यी दलका नाममा देखा दलालहरूको कारणले गर्दाखेरि 18 वर्ष नपुग्दै छोराले बाउसँग औँसो मागिरहेछ। तपाईँको चाहिँ घरमा आमा छोरा बाउ छोरा बोलचाल बन्द गराइरहेको छन् यिनीहरूले, किनभने कोहीलाई एमाले बनाएको छ, कोहीलाई माओवादी बनाएको छ, कोहीलाई काङ्ग्रेस बनाएको छ, कोहीलाई राप्रपा बनाएको छ, कोहीलाई रासपा बनाएको छ, कोहीलाई मधेसी दल बनाएको छ हेर्नुहोस्। तर यिनीहरू चाहिँ सँगै एकठाउँ बस्ने अङ्गल मार्ने चियस गरिरहेको हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले अन्तमा तपाईँहरूलाई पनि फेरि पनि भने, हाम्रो यही चैत 9 गते शनिबार 1 बजे जमलमा जम्मा भएर शहीद गेट सुन्दरा रत्नपार्क न्यु रोड हाम्रो परिक्रमा गर्ने कार्यक्रम छ, विशाल र्यालीसहित। तपाईँहरू जो जहाँ हुनुहुन्छ जुटौँ, अब उठौँ हेर्नुहोस्, अति भइसक्यो। अनि तपाईँको चाहिँ अब हामी सडकमा निस्कौँ, अब ढिला गर्नु हुँदैन हेर्नु साथीहरू, देश सकिसकेको छ। आज भर्खर मैले एउटा न्युज पढाएको थिएँ, करिब करिब एकजना बच्चा जन्मिने बित्तिकै उनको टाउकोमा 90,000 ऋण पुगिसकेको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई अब तपाईँको के छ भने स्विस ब्याङ्कमा राखेका पैसाहरू यिनीहरूले राखेका छन्, यिनीहरूलाई च्याप्प समारेर ल्याएर त्यो तिर लाउनुपर्छ। र यो जति भ्रष्टाचारी छन्, यी अपराधी छन्, यी आतङ्ककारीहरू छन्, यिनीहरूलाई लगेर सङ्ग्रहालय राख्नुपर्छ भन्न चाहन्छु हेर्नु। म चाहिँ त्यो चिडियाखानामा भएको बाघ भालुहरूलाई बाँदरहरूलाई निकालेर छोडिदिने र यिनीहरूलाई लगेर त्यहाँ राख्नुपर्छ। जति ठुलो अपराध गरेको छ त्यति बढी टिकट, 17,000 मान्छे मार्ने यो, लाउडा काण्ड यो, वाइटबडी काण्ड यो, खुल्ला मञ्चमा भवन बनाउनु दिने यो, बालुवाटारमा बेच्ने यो, भवन बनाउनु दिने यो, महाकाली सन्धि गर्ने यो भनेर उनीहरू टिकट काटेर हेर्न पाउने व्यवस्था गर्नुपर्छ हेर्नुहोस्, जेलमा हाल्नु न भन्छु म हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हामी जो जहाँ छौँ त्यही सडकमा निस्काउँ हेर्नुहोस् साथीहरू होइन। तपाईँको अब देश बचाउने जिम्मा राजाको, राजा ल्याउने जिम्मा तपाईँ हामी सबैको। अब अति भयो हेर्नुहोस्, अब सहन सक्ने क्षमता छैन हेर्नुहोस् नेपाली जनतासँग। नेपाली जनताको धैर्यता बाँध फुटिसकेको छ। अस्ति महाराज सरकारको चाहिँ फिर्ती सवारी जुन भयो पोखराबाट काठमाडौँ, त्यति बेला करिब 10 लाख जनता सडकमा उत्रिएका थिए। त्यो 10 लाख जनता सिंहदरबार, बालुवाटार, संसद भवन, राष्ट्रपति भवन छिरेको के हुन्थ्यो होला, कल्पना गर्नु त उनीहरूले। हेर्नुहोस्, म उनीहरूलाई यो दलका नाममा देखेका दलालहरूलाई र जुन नेतृत्व गरिरहेका शीर्ष नेता नेतृत्वहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको बेलैमा आँखापट्टि काउन्टी खोल्नुहोस् र राजाको पाउ पर्नुहोस्। राजाको पाउ परेर तपाईँको हामीले जानेनौँ सरकार, गल्ती गऱ्यौँ होइन, तपाईँको चाहिँ महाराज सरकार शिरपेच लिबक्सियोस्, राजदण्ड लिबक्सियोस् र देश हजुरले चलाइबक्सियोस्, देशको चाबी लिबक्सियोस् भन्नु भएन भने तपाईँको चाहिँ अहिले हामीले 47 47 भनिरहनु भएको छ हेर्नुहोस्, तर 2017तिर फर्किन सक्छ हेर्नुहोस्। तपाईँहरू जति ढिला गर्नुहुन्छ उति तपाईँहरू पछि पर्नुहुन्छ। तपाईँहरूलाई आफ्नै जनताले लातका लात हान्नेछन्, आफ्नै जनताले कुटेर लड्नेछन् हेर्नुहोस्, तपाईँले भाग्ने ठाउँ पनि पाउनुहुन्न, त्यो भन्न चाहन्छु।